क्यान्सर रोगबाट पीडित नवलपरासीको गेन्डाकोटका कवि तथा चित्रकार गोविन्दराज विनोदीको उपचार सहयोगार्थ चित्रकला प्रदर्शनी गरिएको छ। पेटको क्यान्सरबाट पीडित विनोदीको उपचार खर्च जुटाउने उद्देश्यले गेन्डाकोट नगर प्रज्ञा प्रतिष्ठान र कलावती आर्ट काउन्सिलले संयुक्त रूपमा माघ 15 गतेबाट चित्रकला प्रदर्शनी गरेको हो। विनोदीले लेख्नुभएको 45 वटा कवितामा निर्माण गरिएको चित्रकलाबाट सङ्कलन भएको रकम उहाँलाई हस्तान्तरण गरिने प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव कलाकार भीम शर्माले जानकारी दिनुभयो। वरिष्ठ चित्रकार दुर्गा बराल, वात्स्यायन ललित कला प्रज्ञा प्रतिष्ठानको पूर्व उपकुलपति के के कर्माचार्य, वर्तमान कुलपति नारदमणि हारत मछाली, उपकुलपति लालकाजी लामा, कलाकारहरू सुनिल सिग्देल लगायतका कलाकारहरूले विनोदीको कवितामा आधारित भएर चित्र कोर्नुभएको शर्माले जानकारी दिनुभयो। प्रदर्शनीमा 55वटा चित्रहरू राखिएको शर्माको भनाइ छ। गेन्डाकोट नगरपालिका 5 स्थित प्रज्ञा प्रतिष्ठानको जानकी ग्यालेरीमा आयोजित चित्रकला प्रदर्शनीलाई सहसम्बन्ध नाम दिएको छ।
यो त्यो चाहिँ वाटर कलरको, वाटर कलरमा चाहिँ त्यो छ। अनि छ, अनि थुप्रै किताबहरू पनि लेख्नु भएको छ नेपाली कलामा। यो चाहिँ चेतनाको बिन्दु हो। यहाँबाट चेतना चाहिँ विस्तारित हुँदै फैलिँदै जान्छ र यो चाहिँ नि यसरी यही क्रममा चाहिँ यो नरोकिकन, कहीँ नरोकिकन यो फैलिँदै जान्छ। चित्र र कविताको सम्बन्ध हो। अनि चित्र र कविताको सम्बन्धले गर्दाखेरि चित्रकार र कलाकारको, चित्रकार र साहित्यकारको बिचमा, कविको बिचको सम्बन्ध हो र यो मानवीय सम्बन्धको कुरा हो क्या यो। त्यस कारण चाहिँ नि अब हामीले यसलाई सहसम्बन्ध भनेर नाम दियौँ र अब यसलाई चाहिँ नि हामी यो प्रदर्शनीमा राख्छौँ। पहिला विनोदी सरले लेखेको कविताहरू हामी चित्रकारहरूलाई पठायौँ र चित्रकारहरूलाई हामी के अनुरोध गऱ्यौँ भने यो कविता चाहिँ अगाडिपट्टि राखेर होइन, त्यसबाट तपाईँलाई जे भाव आउँछ त्यसमा चाहिँ चित्र बनाउनुहोस् भनेर हामी उहाँहरूलाई अनुरोध गऱ्यौँ। अनि उहाँहरूले त्यसै गरेर चित्रहरू तयार गर्नुभयो। अनि ल्याएर चाहिँ नि हामीले यहाँ हामी 48 जना चित्रकारलाई चाहिँ नि दिएका थियौँ कविताहरू। त्योमध्ये 45 जनाले चाहिँ नि, 44 जनाले चाहिँ नि बनाउनु भएछ। अनि 53वटा पछि फेरि यहाँ डिमान्ड भएकोले मेरो स्टुडियोमा भएका दुईवटा चित्रहरू पनि मैले थपेँ यहाँ। अनि त्यसो गरियो। अब यसलाई चाहिँ नि हामी बिक्री गर्छौँ। बिक्री गरेर जति आम्दानी हुन्छ त्यो भएको आम्दानी चाहिँ कवि गोविन्दराज विनोदीज्यूको स्वास्थ्य उपचारको लागि दिन्छौँ। 100% नै उहाँलाई हामी हस्तान्तरण गर्छौँ। अनि त्यसपछि अब यसमा चाहिँ नि खास गरेर हामीले पहिला चाहिँ नि 8 लाख जति कलेक्सन गर्न सके भने राम्रै हुन्थ्यो भनेर चाहिँ सुरु गरे हो। तर अब अहिले हेर्दा हेर्दा चाहिँ 8 लाख कट्ने देखिएको छ। झन्डै 9 लाख पुग्छ कि भोलिसम्म भन्ने चाहिँ लाग्दैछ मलाई चाहिँ। त्यो चाहिँ हामी भोलि चाहिँ यसको समापन गर्छौँ र भोलि।
प्रदर्शनीमा राखिएका चित्रहरू न्यूनतम रु 20,000 देखि रु 40,000 मूल्यका रहेका छन्। वरिष्ठ कलाकार र नाम चलेका कलाकारहरूले कोर्नुभएका चित्रको मूल्य धेरै राखिएको उहाँको भनाइ छ। चित्रको बारेमा बुझेका र कवि एवं चित्रकार विनोदीप्रति सद्भाव राख्ने व्यक्ति एवं संस्थाहरूले खरिद गरेको चित्रहरू प्रदर्शनी सकिएपछि हस्तान्तरण गरिने शर्माले बताउनुभयो।
यहाँ चाहिँ बरफलाई पनि आउँदैछ।
25,000, यहाँ चाहिँ 20,000देखि 25,000 छ। अब नम्बर चाहिँ भनाइदिनु। 40 रहेछ तपाईँको।
त्यहाँ
यो 25 रहेछ।
जमिनहरूको फर्स्ट
ए। फेरि चित्रको रेट घटाएर कसलाई दिनु छ होला?
हजुर।
यो त तपाईँहरूले किनेको होला नि अवसरमा, होइन?
5,000 दिने भन्नुभयो, त्यसपछि बढ्दै जान्छ।
ए।
हामीले त्यसो गरेर अब कतिले चाहिँ अब एकदमै चाहियो भने चाहिँ हामीले राम्रो बनाइदिन्छौँ। आफूले आफूले गरेर। उसलाई हेर्नु पऱ्यो।
रोजी हो कि नै?
बिकिसकेको रहेछ।
यो त्यो चाहिँ वाटर कलरको, वाटर कलरमा चाहिँ त्यो छ।
ए।
अनि छ, अनि थुप्रै किताबहरू पनि लेख्नु भएको छ नेपाली कलामा। यो चाहिँ चेतनाको बिन्दु हो। यहाँबाट चेतना चाहिँ विस्तारित हुँदै फैलिँदै जान्छ र यो चाहिँ नि यसरी यही क्रममा चाहिँ यो नरोकिकन, कहीँ नरोकिकन यो फैलिँदै जान्छ।
हस्।